सो आउने पुस्ताले आर्मी चिफलाई हेर्ने दृष्टिकोण, भ्यालु, रेस्पेक्ट त्यो गुमाउने हुन्छ कि यो कुराले गर्दाखेरि?
गुमाइसकेका छन् नि, होइन, गुमाइसकेका छन्। हजुरले जस्तै म मुगलिनबाट त्यसको त्यो हाम्रो त्यो सबै मन्डे भयो होइन, 8 सेप्टेम्बरमा, 9 सेप्टेम्बरमा ट्युसडे भयो, सो यो जलाउने कामहरू भयो। त्यसपछि म फेरि सन्डेतिर भ्याली बाहिर गएर फेरि म फर्किँदै थिएँ। त्यो क्रममा मैले जब भ्यालीभित्र छिरेँ, यो हाम्रो नाका छ नि थानकोटमा भएको तैनात प्रहरीहरू खुट्टामा चप्पल छ होइन, जग यो के अरे यो बक्स प्यान्ट लगाएका छन्, त्यसपछि फिता मात्र बाँधेको छ, माथि एउटा सर्ट छ, प्रहरीको सर्ट छ होइन। अब यो कन्डिसनमा उहाँहरूको फेस हेर्दाखेरि उहाँहरू आफै कन्फिडेन्ट हुनुहुन्न क्या, त्यो कुरा हामीले देख्न सक्छौँ फेरि होइन। अनि हामीमा पनि एउटा जेनजी भनेपछि एउटा युवाहरूमा पनि के आयो भन्दा हे यिनीहरूलाई त हिजो हामीले धपाएको हो भन्ने त्यो एउटा कन्फिडेन्ट आयो, त्यो गलत कन्फिडेन्ट आयो क्या, त्यो सही कन्फिडेन्ट आउनु पर्ने गलत कन्फिडेन्ट आयो। र यो जुन अब सेनालाई हेर्ने दृष्टिकोण, सेनापतिलाई हेर्ने दृष्टिकोण त्यो गुमिसकेको छ, प्रहरीलाई हेर्ने दृष्टिकोण त्यो गुमिसकेको छ होइन। पहिला प्रहरी भन्ने बित्तिकै होइन लट्ठी समाएको मात्र प्रहरी पनि देख्यो भने ओहो हो भन्ने हुन्थ्यो नि त एक टाइममा, जब द्वन्द्वकाल भर्खर भर्खर समाप्त हुँदै थियो होइन, त्यो टाइममा त्यस्तो थियो, त्यो एउटा रेस्पेक्ट थियो होइन प्रहरीप्रति या सेनाप्रति। तर अहिले त्यस्तो कन्डिसन छैन। अनि त्यो दिनको जुन के अरे मानिसहरूको व्यवहार अनि त्यसपछि त्यो प्रहरीहरूको जुन अवस्था थियो, उनीहरू कन्फिडेन्ट थिएनन् क्या। बानेश्वरमा म जब आइपुगेँ त्यो बानेश्वरमा लाइट छन त थियो, तर त्यो छेउमा उता गएर उता पारिपट्टि ट्राफिक हुनुहुन्थ्यो, के अरे कालो प्यान्ट लगाएको छ, त्यसपछि चप्पल छ, त्यसपछि सर्ट छ, अब एउटा फिता बाँध्नु भएको छ होइन, त्यो अफ ड्रेस टाइपको होइन, यो त्यसरी पारी बसिरहनु भएको छ। अब त्यो व्यक्ति, त्यो ट्राफिक पुलिस बिचमा आउनुभयो भने त उहाँ आफैलाई पनि कार्टुन जस्तो देखाएको छ नि त त्यहाँनिर, त्यो पोसाक नहुँदाखेरि पोसाक लुटिसकेको छ, उहाँलाई त्यो अगाडि आउने कन्फिडेन्ट पनि हुँदैन क्या। धन्न त्यति पनि पारी बसेर उहाँले गरिरहनु भएको छ होइन, त्यो काम गरिरहनु भएको छ। बरु त्यहाँनिर उभिएर ट्राफिकहरू मिलाउने को थियो भन्दा जनताहरू थिए, जो भलन्टियरहरू थिए। भनेपछि प्रहरीले त्यो बेलामा सेनाले पनि त निश्चित रूपमा सेना र प्रहरीप्रति हेर्ने दृष्टिकोण फरक भइसकेका छ, जुन रेस्पेक्ट हो त्यो गुमाइसकेका छन् नेपाली जनताले होइन धेरैजसो अवस्थामा, र प्रहरीको पनि मनोबल गुमिसकेका छ। यो कन्डिसन आइसकेका छ र यो कन्डिसनलाई फेरि बरकरार बनाउनुको निम्ति धेरै टाइम लाग्छ, केही न केही नभइकन यो हुँदैन, केही न केही एउटा घटना घटेर त्यो हुनैपर्ने हुन्छ, कि त छिटो हुने हो भने, होइन भने त्यस्तो खालको स्कुलिङहरू धेरै हुनुपर्छ।
टाइम लाग्छ है। सो मैले पनि हजुरले भन्नुभएको छ बानेश्वर, मैले पनि यहाँ पेप्सी कोला यता यो गट्ठाघरबाट अलिक माथि सबैतिर चाहिँ हजुरको लाइट चलेको छैन र जनता नै हुनुहुन्थ्यो, जेनजीहरू नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ पुरै जाम गराइदिनु भएको थियो भन्नाले आउँदैन नि त, ट्राफिकै चाहिन्छ नि त नियमको लागि त होइन। सो ड्रेसको पनि भ्यालु छ होइन त। अनि उहाँहरूलाई नै लखट्नु भएको थियो, तर उहाँ नै चाहिने रहेछ नि त, उहाँ पनि नेपाली नै हो, हाम्रै देशको हो होइन। सो उहाँ नै चाहिन्छ र उहाँ भएन भने अस्तव्यस्त रहेछ सडक होइन, देश पनि होइन। र सिसी क्यामेरा पनि फुटाइएको थियो नि त है। अनि त्यो सिसी क्यामेरा अस्ति यहाँ माथि सूर्य विनायकमा है कहाँनिर एक्सिडेन्ट भयो है, फुटेज ल्याउनलाई फुटेजै छैन, अब सिसी क्यामेरा त दोस्तै छ होइन।
हजुर, हो,
हो त्यसको त्यो कुरा पनि होइन एफेक्ट त गरेको छ नि त जनतालाई पनि होइन।
छ छ
सो यो कुरा चाहिँ बुझेको छैन है। सो हामी यहाँ गट्ठाघरमा हुँदाखेरि पनि सबै कुरा तोडफोड गरिरहेको थियो है।
त्यो हजुर,
अब हजुरको मैले भने नि गुमाएको छ, तर त्यो ल्याउने कसरी चाँडोभन्दा चाँडो, किन रेस्पेक्ट त चाहियो नि त है। त्यो कुरा
रेस्पेक्ट चाहियो, एउटा ऊ भयो भने कारबाही हुन्छ है भन्ने एक किसिमको भयो, मानिस भएद्वारै चलेको त छ नि, त्यो चाहियो।
डर हो चाहियो
अब भए नै नभए पनि एक किसिमको त्यो उनीहरूको एउटा स्ट्याटस चाहिँ दिनपर्ने हुन्छ कि स्ट्याटस चाहिन्छ।
हो। मलाई कतिखेर एकदमै नराम्रो लाग्यो भने चाहिँ सुदन गुरुङले, अघि मैले पनि फेरि उठाएँ, सुदन गुरुङले त्यसरी बोल्दाखेरि चाहिँ आर्मीको चिफलाई दाई भनेर सम्बोधन गर्दाखेरि र राष्ट्रपतिलाई त्यस्तो गर्छु भन्दाखेरि चाहिँ हामी जनता सेफ छौँ त है, हो किन भन्नु त?
त्यही त्यही त्यही
जस्तै ऊ कहाँबाट के भयो कसो भयो हामीलाई थाहा भएन होइन, हामी त एउटा नर्मल केटा नै देख्छौँ नि त, ऊ संस्थाबाट हो कि कहाँबाट हो कि के हो हामीलाई थाहा भएन होइन।
हो।
एउटा केटा हो, ठिटा हो होइन, वर्ष जति नै भए पनि होइन, युथ हो होइन। सो उसले चाहिँ लाइभमा त्यसरी बोल्यो भने चाहिँ आम नागरिक र नयाँ आउने पुस्तालाई के असर पर्छ र राष्ट्रपतिलाई पनि हानिदिन्छु काटिदिन्छु भनेर पनि अरू अरू पनि त्यसरी भिडियो बनायो भने अरू मान्छे सेफ छ त जनताहरू, त्यो क्वेसन मार्क छ एउटा ठुलो होइन। त्यसपछि अर्को कुरा के हो भने पहिलाको इन्टरभ्यूमा हेर्दाखेरि चाहिँ सडकमा पानी मेडिकल सपोर्टको लागि र पानीहरू चाहिँ हामी यसरी दिइरहेछौँ भोलिन्टियर भनेर सुदन गुरुङले दिनुभएको छ प्रोटेस्टको 23 गतेको कुरामा होइन।
पानी बाँड्न, मेडिकल सपोर्टको लागि। हो।
तर 24 गते, 25 गते, 26 गते बिस्तारै बिस्तारै चाहिँ उहाँ चाहिँ एज अ लिडर, जेन्जीको लिडर होइन। सो त्यसपछि फेरि के भयो भने अरू सबैजनाले गरेपछि चाहिँ तपाईँ रेस्पोन्सिबल हुनुपर्छ भनेपछि I'm not a leader भन्ने कुरा।
भन्ने हो।
फेरि अहिले चाहिँ इन्टरभ्यूमा फेरि अब जनताले चाह्यो भने प्रधानमन्त्री पनि बन्न तयार छु भन्ने कुरा हो होइन।
न तयार छु। बिबिसीको इन्टरभ्यू हेऱ्यौँ त हामीले, बिबिसी कि अल जजिरा?
सो त्यो कुरा सेकेन्ड सेकेन्डमा दिन दिनमा चाहिँ उहाँको कुराहरू चाहिँ परिवर्तन आउने होइन, एग्रेसिभ हुने होइन, अनि त्यसपछि बोलेको कुरामा अडिग लिन नसक्ने, सो एक अर्कालाई रेस्पेक्ट नदिने होइन। पछि उहाँ पनि त्यही पदमा जानुहुन्छ होला, तर त्यसपछि उहाँ जस्तो एउटा युवाले फेरि उहाँलाई पनि तँलाई म काट्छु भनेर भन्न पनि सक्छ नि त होइन।
भन्ला भन्ला।
त्यो कुरा चाहिँ उहाँले कन्सिक्वेन्सेस त बुझ्नुभएको छैन नि त होइन। सो जेन्जीलाई हस्पिटलमा भेट्न मात्र जाने होइन नि त, त्यो कुराले म लिडर हो भने त मेरो कारणले त्यो भएको हो भनेर चाहिँ रेस्पोन्सिबल भयो भने चाहिँ अझै राम्रो हो नि त।
हो।
अनि अर्को कुरा चाहिँ के हो भने 20 लाख रुपियाँ दिएर 10 लाख रुपियाँ दिएर उहाँहरूको बच्चाहरू त फिर्ता हुनुहुँदैन नि त।
हुँदैन।
एज अ उहाँ भोलिन्टियरको ठाउँमा लिडर भएको भए त्यति बेला नि 12 वर्षको एउटा बच्चाको ज्यान गएको छ होइन।
गएको छ। हो।
त्यति बेला चाहिँ बाबु तिमी घर जाऊ, प्रिन्सिपललाई भनेर आएको हो कि होइन, तिमी ड्रेसमा आएको छौ होइन, तिम्रो मम्मी बाबाले लाई फोन लाउनु पर्यो, तिमी यहाँ अहिले यहाँ हुने होइन, जे पनि हुनसक्छ कन्सिक्वेन्सेस भनेर एउटा 36 38 कति वर्षको उमेरको ठिटा हो होइन, एउटा यङ होइन, बुझ्नुपर्ने कुरा, सानो बन्छु भन्ने मान्छे हो होइन।
बुझ्नुपर्ने कुरा हो। प्रधानमन्त्री बन्छु भने मान्छे हो।
अब सोचाइ चाहिँ मलाई संविधान भनेको थाहा छैन होइन, पार्लियामेन्ट भनेको के हो त्यस्तो भन्ने मान्छेले सो त्यो बच्चालाई के हुन्छ, यो आन्दोलन घुसपेट भयो भने नहुने हो के हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ मजाले बुझ्नुपर्ने हो।
आउन हुने हो कि नहुने हो?
38 वर्षको एउटा बुढो मान्छे हो होइन, सो बुझ्नुपर्ने कुरा त्यो बुझेको छैन र उहाँ अरूबाट परिचालन हो कि र आफ्नो बुद्धि अब के भन्ने अब मूर्खता हो होइन, त्यो कुरा चाहिँ क्वेसन मार्क धेरै छ होइन।
हो। मूर्खता हो। हो।
अनि जेन्जीको कन्फरेन्समा पनि म जेन्जी हो भनेर अरू मान्छे जस्तै जेन्जी तपाईँ पनि हुनुहुन्छ, अरू यहाँ भाइहरू पनि छ होइन, उहाँहरू सबैजना जेन्जी हुनुहुन्छ। एउटा 14 वर्षको उमेरदेखि 28 वर्षको उमेरसम्म सबै जेन्जी हो होइन।
हो।
सो एकजना जेन्जी हुनुहुन्छ, उहाँलाई बोल्न दिनुभएको छैन, उहाँको टिमले नै बोल्न मिल्दैन भन्ने टाइपको नागरिकता देखाऊ भनेर भन्ने छ भने सुजन गुरुङले आफ्नो नागरिकता देखाउँदा त उहाँको उमेर पनि 36 38 कति हुनुहुन्छ, उहाँ त जेन्जी होइन।
होइन।
सो लिडर कसरी हुनुभयो क्वेसन मार्क।
हो हो।
सो आफूलाई आफूलाई म भगवान् हो भन्ने टाइपको जस्तो गरेर म लिडर हो भनेर चाहिँ उहाँलाई कसरी त्यो आँट आयो त एक्कासी रातारात? के लाग्छ तपाईँलाई त्यो कुरामा चाहिँ?
त्यही हो। यो एकदम क्वेसन नै क्वेसन मार्कको कुरा छ। हजुरले उठाउनु भएकै कुराहरू हो। यो कुराहरू हेर्दाखेरि आफैले भनेको कुरा हो भने आफूलाई याद हुन्छ, आफू त्यसमा अडिक हुन्छु। तर आफूले भनेको कुरा र अरूबाट परिचालित कुरा दुईवटा आयो भने र त्यो आफूले भनेको कुरा र अरूबाट परिचालित कुराको तालमेल मिलेन भने चाहिँ त्यहाँनिर फेरि कुरा तोडमोड हुन्छ, बिग्रिन्छ, फेरि कुरा चेन्ज हुन थाल्छ होइन। जब एउटा कुरा आफूबाट आउँछ र होइन यस्तो चाहिँ भन्नुपर्ने हो है भनेर कुनै तत्त्वले भन्छ भने अब त्यो आफूले एउटा कुरा भने हुन्छ, फेरि अर्को भनिदिनु पर्ने हुन्छ होइन। त्यहाँनिर फेरि अब एकदम ट्रबल आइपर्छ, ट्रबल आइपर्दाखेरि आफ्नो रियल मी बाहिर निस्किन्छ, त्यो बेलामा फेरि आफू भाग्न पर्ने कन्डिसन हुन्छ होइन। यो हेर्दाखेरि यो हिसाबले हेर्ने हो भने अब कोही न कोहीबाट त परिचालितै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति अनुमान लगाउन सक्ने कुरा। अब हामीले आरोपै नलाइहालौँ तर पनि यस्ता कुराहरू अनुमान लाउन सक्ने कुरा हो। किनभने हजुरले नै भन्नुभयो नि त, त्यो सुरुको दिन 23 गतेको इन्टरभ्यूमा पानी र मेडिकल सपोर्टको लागि आएँ भन्नुभयो, भोलिपल्ट त्यही व्यक्ति म जेन्जीको लिडर हो भन्नुभयो। जेन्जी भन्ने के हो त्यति त थाहा पाउनु पऱ्यो नि त। 28 वर्षको व्यक्तिहरू जेन्जी हो, 38 वर्षको वर्ष जेन्जी होइन, नम्बर 1। अनि दोस्रो नम्बर चाहिँ अब म नेता सेता कोही पनि होइन होइन भने मान्छे अर्को विदेशी टेलिभिजनलाई इन्टरभ्यू दिँदाखेरि पऱ्यो भने म प्रधानमन्त्री पनि हुन रेडी छु, देशको नेतृत्व लिन पनि रेडी छु भनेर भन्ने होइन। म नेता होइन, परे आफूलाई अप्ठ्यारो पर्दा म नेता होइन भनेर पन्छिन खोज्ने, रुँदै होइन, इरेस्पोन्सिबल भयो।
रुँदै।
तर जब अब आफ्नो टाइम आउँछ, जब त्यो आफ्नो कुरा राख्ने ठाउँ आउँछ, त्यहाँनिर चाहिँ म प्रधानमन्त्री पनि होइन बन्न सक्छु भन्ने त्यो सङ्केत दिनु भने त्यो कस्तो कुरा हो त? अप्ठ्यारो आइपर्दा कायरता देखाएर होइन त्यहाँनिर। अनि अब जब मौका आउँछ त्यो त अपर्च्युनिस्ट होइन चाहिँ त्यो टाइपको भएन त।
हो।
त्यस्तै उहाँको विभिन्न कुराहरूलाई हेर्दाखेरि उहाँ व्यक्तिगत रूपमा राम्रो होला, उहाँले धेरै मान्छेको उद्धार गर्नुभएको होला, त्यो प्रेजवर्दी होला। तर यो कन्डिसनमा उहाँ यसरी अगाडि नआउनु थियो, उहाँ आउनु थियो, उहाँ कस्तो रूपमा आउनु थियो भन्दा सल्लाहकारको रूपमा आउनु थियो होइन। उहाँ त जेन्जी होइन नि त।
अथवा लिडरकै रूपमा आए पनि जेनजीका कुराहरूलाई अगाडि ल्याउनु थियो। त्यहाँनिर जेनजी जो रियल जेनजी हो उसलाई बोल्न नदिकन नागरिकता देखाऊ भन्ने, अनि सुदनको नागरिकता चाहिँ त्यहाँ 38 वर्षको हुँदाहुँदै उसलाई किन बोल्न दिने, होइन?
हो,
हो, यस्ता कुराहरूले हेर्दाखेरि चाहिँ त्यो कन्ट्राडिक्सन छ क्या एकअर्कामै। उहाँको बोली आज एउटा छ, भोलि एउटा छ, पर्सि एउटा छ, निपर्सि एउटा छ, होइन? यो कुराले भविष्यमा यो देशको चाबी उहाँको हातमा दियो भने उहाँले कहाँ लग्नु होला? नेपाली जनताले क्वेसन उठाउँदाखेरि I'm sorry भनेर भन्ने, अनि बाहिरबाट अब अलिकति कुरा आयो भने ल म बन्न सक्छु भनेर भन्ने, यो त कुरो मिलेन नि त।
मिलेन।
त्यसैले यदि राजा बन्न चाहनेले शिरपेचको भार थाम्न सक्नुपर्छ क्या, हो कि होइन त?
हो हो,
होइन, यदि प्रधानमन्त्री बन्ने हो भने म प्रधानमन्त्री बन्छु भन्ने मात्र होइन, त्यो प्रधानमन्त्रीको ठाउँ ओगट्छु, पद ओगट्छु भन्ने मात्र होइन, त्यो प्रधानमन्त्री बन्दाखेरि जुन शिरपेच लाउनुपर्छ, रेस्पोन्सिबिलिटी जुन बोक्नुपर्छ, त्यसको भार पनि थाम्न सक्नुपर्छ कि। त्यसैले राजा भन्ने एउटा भनाइ छ नि, राजा बन्न चाहनेले शिरपेचको भार धान्न सक्नुपर्छ, धान्नुपर्छ, थाम्नुपर्छ भन्ने भनाइ छ नि त। त्यसैले त्यो कुरा हेर्दाखेरि मैले हजुरले भनेको कुरालाई मैले रिपिट गरेँ, तर एनालाइज गर्ने हो भने निश्चित रूपमा त्यो आफ्नो कुरा र बाह्य शक्तिको कुरा तालमेल नमिल्या हुनाले, मिलाउन नसक्या हुनाले एक दिन एउटा, दुई दोस्रो दिन अर्को, तेस्रो दिन अर्को, चौथो दिन अर्को भएको हो भन्ने लाग्छ। अनि त्यो हेर्दाखेरि चाहिँ उहाँ आफ्नै कुरा कसरी तिन चारवटा आउँछ र आफ्नै कुरा होइन, जस्तो अवस्था आयो त्यस्तै कि त अब अवस्थाअनुसार आफू परिवर्तन हुने खालको हुनु पऱ्यो, त्यो त हामीलाई काम लाग्दैन होइन, त्यो अब छिपकली जस्तो अब रङ चेन्ज गर्ने खालको हुनु पऱ्यो, त्यो लिडर हामीलाई चाहियो होइन।
काम लाग्दैन।
अनि होइन भने अरूले नै इन्फ्लुएन्स गरेको हुनु पऱ्यो, तिमीले भनेको कुरा मिलेन, यस्तो भन्नुपर्ने, तिमीले यस्तो भन्यौ, यस्तो भन भनेर त्यहाँनिर भनेको हुनु पऱ्यो, त्यसपछि त्यस्तो भने हुनु पऱ्यो कि।
हजुरको सोचाइमा चाहिँ प्रधानमन्त्रीको बोलीचाली, शिष्टाचार भन्छ नि, त्यो चाहिँ कस्तो हुनुपर्ने?
हजुर।
एग्रेसिभ, ठुलो आवाज ह्या गरेर थर्काएर डाउन गर्नु खोज्ने होइन, त्यसपछि केही रिस उठ्यो भने काटिदिन्छु भन्ने होइन। अब मैले डाइरेक्टली भन्न खोजेको होइन, तर सोचाइ त्यस्तो भयो भने राम्रो हो कि होइन त्यो चाहिँ?
त्यो जनताको लागि त धेरै नराम्रो हो नि। जबकि अहिले पावरमा भएका नेताहरूलाई त्यस्तो गर्छु भन्ने व्यक्ति छ भने त्यो व्यक्तिको विरुद्धमा भोलि कुनै जनताले आवाज उठायो, जबकि ऊ एन्सरेबल पर्सन हो होइन, ऊ रेस्पोन्सिबल पर्सन हो, उसले गरेको कामको उसलाई क्वेसन गर्दाखेरि उसले एन्सर दिनुपर्छ। डेमोक्रेसीमा त्यो हुन्छ नि त। कुनै ठाउँमा कुनै नेता पुग्यो भने त्यो नेताले त्यो क्वेसनको एन्सर दिन सक्नुपर्छ। डेमोक्रेसी भनेकै त्यही हो, ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी, यो डेमोक्रेसीको फिचर हो। पछि गएर यदि सुदन गुरुङ नेपालको प्रधानमन्त्री भयो भने अब उहाँले अहिलेका नेताहरूलाई त अहिले म काट्छु भन्नुभएको छ होइन, अहिले राष्ट्रपतिलाई समेत त्यो दिन म होइन राष्ट्रपति निवासै घेराबन्दी गर्छु होइन, के अरे खुकुरी हान्छु भन्ने यस्तो कुरा गर्नुभयो भने पछि गएर यदि प्रधानमन्त्री उहाँ हुनुभयो र उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँको विरुद्धमा क्वेसन गर्ने मान्छेलाई उहाँले ठिकै तैँले ठिक भनिस्, मेरो काम गलत देखाएर तैँले एकदम ठिक गरिस् भनेर उहाँले त्यसरी एक्सेप्ट गर्न सक्नु होला त? त्यो अहङ्कार त सधैँ रहिरहन्छ नि त। व्यक्ति त त्यही हो नि होइन, सिचुएसन फरक होला, ठाउँ फरक होला, तर व्यक्ति त्यही हो, व्यक्तिको स्वभाव त्यही हो। त्यस कारणले गर्दाखेरि उहाँले नर्मल पछि गएर आउने जनतामाथि गर्ने काम पनि त्यस्तै नै हुन्छ। अहिले जस्तो उहाँको त्यो एक किसिमको उग्र स्वभाव छ होइन, त्यो त्यही रहन्छ। अब हजुरले सोध्नुभयो नेपालको प्रधानमन्त्री कस्तो होइन, कस्तो खालको हुनुपर्छ होला भन्ने जुन प्रश्न थियो, अब त्यस्तो खालको चाहिँ हुनु हुँदैन। डिप्लोमेसी जानेको चाहियो, इन्टेलेक्चुअल चाहियो होइन, कुनै न कुनै क्षेत्रमा अलिकति एक्सपर्ट भएको त्यस्तो व्यक्ति चाहियो, पोलिटिक्सलाई नजिकबाट बुझेको, कानुनलाई बुझेको व्यक्ति चाहियो। यो चाहिँ एकदम बेसिक फन्डामेन्टल कुराहरू हुन्। अब सुदन गुरुङको विषयमा अघि हजुरले जुन कुराहरू निकाल्नुभयो, डटहरू जोड्नुभयो नि, पहिलो दिन पानी बाँड्न हिँडेको मान्छे पछि गएर प्रधानमन्त्री बन्छु भनेर भन्ने होइन, त्यो त एउटा संयोग होइन नि त। राजनीतिमा कुनै पनि कुरा कोइन्सिडेन्ट हुँदैन कि। त्यसैले उहाँले पहिलो दिन पानी बाँड्न आएको, हामी त अनि मेडिकल सपोर्टको लागि आएको, हामी यसको अर्गनाइजर होइन भनेर स्पष्ट भन्नुभएको छ भने दोस्रो दिनदेखि तेस्रो दिनदेखि उहाँलाई एज अ अर्गनाइजर हामीले देख्न पाइरहेका छौँ। यो के हो त? अनि त्यसपछि जब मानिसहरूले उहाँलाई क्वेसन गर्ने ठाउँ थियो त्यो प्रेस कन्फरेन्समा, त्यहाँनिर उहाँले आफ्नो इमोसन देखाएर अथवा रोएर कराएर त्यो क्वेसनबाट पन्छिनु भएको छ होइन। तर अर्को टाइममा गएर म कुनै एउटा इन्टरभ्यू दिँदाखेरि म प्राइम मिनिस्टर बन्नलाई यदि होइन त्यस्तो अवस्था आउँछ भने पनि म बन्छु, म नेपाललाई म हाँक्छु भनेर भन्ने कुरा छ। नेपालको प्राइम मिनिस्टर भनेको डेमोक्रेसीमा अघि भनिहालेँ अकाउन्टेबिलिटी, एन्सर दिन सक्ने रेस्पोन्सिबिलिटी भएको त्यस्तो व्यक्ति हुनुपर्छ। डेमोक्रेसीको सुन्दरता नै अकाउन्टेबिलिटी हो, रेस्पोन्सिबिलिटी हो। त्यसैले अब आफूले गरेको कामहरूको एन्सर दिन सक्नुहुन्न भने त्यो व्यक्ति कसरी नेपालको प्रधानमन्त्री हुन सक्नुहुन्छ होइन? त्यसैले आफूले अहिले गरेका काम, आफूले विगतमा गरेको काम उसको त पास्ट हिस्ट्री समेत सबै जोडिन्छ नि, त्यसको विषयमा समेत उसले क्वेसन उठेको ठाउँमा एन्सर दिनुपर्ने हुन्छ। कसैलाई अन्याय गरेको छ भने त्यो कुराको पनि ऊ रेस्पोन्सिबल हुन सक्नुपर्ने हुन्छ होइन। उसको क्यारेक्टरमा त्यहाँनिर पनि क्वेसन उठ्छ, त्यो बेलामा क्वेसन उठाउने, क्वेसनलाई दबाउने होइन कि त्यो क्वेसनको उत्तर दिएर सेटिस्फाइड चाहिँ गराउनु पर्ने हुन्छ। जनताले त्यस्ता प्रधानमन्त्री खोजेका हुन् वास्तवमा। अब त्यो अटोक्रेटिक खालको प्रधानमन्त्री खोजेको होइन। अब उहाँको स्वभाव हेर्ने हो भने अटोक्रेटिक देखिन्छ होइन। यदि पावरमा पुग्नुभयो भने आफ्नो मनोमानी ढङ्गले होइन एकदम अराजक तरिकाले नेपाललाई डोर्याउन सक्ने त्यस्तो अवस्था छ। अब पुग्नु होला नपुग्नु होला आफ्नो ठाउँमा छ, तर पुग्नुभयो भने। र अर्को कुरा के छ भन्दा अब हामी अहिले यस्तो यस्तो छ उहाँको स्वभाव, पछि गएर यस्तो हुन्छ भनेर भनिरहेका छौँ नि, यो इन्टरभ्यू दिने लिने हामीहरू पनि उहाँको टार्गेटमा पर्न सक्छौँ होइन। यो त अब एउटा कमन सेन्सको कुरा हो। त्यही भएर अब नेपालले खोजेको प्रधानमन्त्री चाहिँ म प्रधानमन्त्री हुन्छु भन्ने व्यक्ति होइन कि नेपाली जनताको मन जितेको प्रधानमन्त्री हुनु पर्यो। र नेपाली जनता पनि अलिकति सचेत केमा हुनु पर्यो भन्दा कानुन अनुसार ठिक छ कि छैन, हामीले बनाएको कानुन कुन ढङ्गको छ होइन, त्यो अनुसार मिलेको छ कि छैन त होइन, अनि त्यसपछि यसले भविष्यमा के गर्न सक्ला, कस्तो व्यक्ति चाहिँ हामीलाई चाहिएको हो, यो कुरा अलिकति छुट्याएर चाहिँ हामीले भोट दिनुपर्ने हुन्छ कि। त्यसैले हचुवाको भरमा अब अलिकति नसोचिकन नजिकको छ भनेर अथवा लहैलहैमा लागेर हामीले भोट दिन थाल्यो भने नेपालले राम्रो लिडर पाउने अवस्था हुँदैन।